आज चाहिँ हामी गौरीटाप क्षेत्रमा छौँ। गौरीटाप क्षेत्रको चाहिँ यहाँबाट यहाँ चाहिँ गाईको बाछा, त्यसपछि गएर यहाँ माथि देखेका यो मन्दिर चाहिँ मेरो टाउकोभन्दा माथि देखिएका मन्दिरहरू चाहिँ गौरीटापका मन्दिर। त्यसपछि तपाईँहरू पनि आउनुभयो भने हुन्छ। यहाँ चाहिँ अलि रमणीय दृश्य, धेरै राम्रो ठाउँहरू, स्वच्छ वातावरण, मौसम परिवर्तन भइरहने, एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने, भर्खरै ठुलो पानी परिरहेको बेलामा पनि अहिले फेरि रिसेन्टली घाम लागेका छन्। हिँडेर जाने बाटो त्यहाँबाट गौरीटाप क्षेत्रमा गौरीटाप मन्दिर, त्यहाँ जिप लाइन रहेछ। निकै चाहिँ पर्यटकीयको सम्भावना बोकेको सोलु दुधकुण्ड नगरपालिका र नेचा सल्यान गाउँपालिकाको सिमानामा रहेछ यो ठाउँ। नेचा सल्यान गाउँपालिका र सोलु दुधकुण्डको सिमाना, गौरीटापै चाहिँ सोलु दुधकुण्ड नगरपालिकामा पर्यो भने नेचा सल्यान गाउँपालिकामा चाहिँ विभिन्न बनेका संरचनाहरू रहेछन्। अहिले पनि यहाँ गेट बनाइएको रहेछ, एउटा गेट छ यहाँ। यो गेटमा चाहिँ लेखिएको छ, के लेखिएको छ भन्नुहुन्छ भने ओम गौरीटाप धाममा स्वागत छ भनेर लेखेको रहेछ। अब अघि भर्खरै यहाँ चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ फेरि घाम लागिरहेका छन्। हेर्नुहोस् ल है, यो मौसम पनि परिवर्तन भइरहने र स्वच्छ हावा, स्वच्छ वातावरण सबै भएको कारणले यो ठाउँ चाहिँ घुम्न लायक ठाउँ छ भन्ने मेरो अनुमान छ। आज चाहिँ हामी गौरीटाप क्षेत्रमा छौँ। गौरीटाप क्षेत्रको चाहिँ यहाँबाट यहाँ चाहिँ गाईको बाछा, त्यसपछि गएर यहाँ माथि देखेका यो मन्दिर चाहिँ मेरो टाउकोभन्दा माथि देखिएका मन्दिरहरू चाहिँ गौरीटापका मन्दिर। त्यसपछि तपाईँहरू पनि आउनुभयो भने हुन्छ। यहाँ चाहिँ अलि रमणीय दृश्य, धेरै राम्रो ठाउँहरू, स्वच्छ वातावरण, मौसम परिवर्तन भइरहने, एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने, भर्खरै ठुलो पानी परिरहेको बेलामा पनि अहिले फेरि रिसेन्टली घाम लागेका छन्। हिँडेर जाने बाटो त्यहाँबाट गौरीटाप क्षेत्रमा गौरीटाप मन्दिर, त्यहाँ जिप लाइन रहेछ। निकै चाहिँ।